नमस्कार, मेरो नाम चाहिँ कमल खडायत। यो हाम्रो गेटा मेडिकल कलेज यथाशीघ्र सञ्चालन होस् भनेको यसको सदस्य। हाम्रो आज यो हस्ताक्षरको दोस्रो दिन र यो आन्दोलनको चाहिँ आज चौथो दिन पनि हो। र आज हामीले हिजो र आज लागेर कम्तीमा तपाईँको चाहिँ 15,000सम्म चाहिँ हामीले आज हस्ताक्षर यथाशीघ्र सञ्चालन होस् भनेर चाहिँ हामीले यो 15,000 जति हस्ताक्षर सङ्कलन गरेका छौँ। र आगामी दिनमा फेरि कसरी जाने भन्ने भोलिको हाम्रो समीक्षा बैठकबाट चाहिँ हामीले कसरी जाने यस विषयमा सम्पूर्ण साथीहरूसँगलाई राखेर छलफल गरेर त्यो कुन माध्यमबाट जाने, कुन आन्दोलनको फेरि कस्तो स्वरूप दिने भन्ने भोलिको हाम्रो समीक्षा बैठकबाट हुनेछ। यसबारेमा तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ।
भोलि बजेट पनि आउँदैछ, के अपेक्षा गर्नुभएको छ तपाईँले?
हामीले सम्भवतः यो चाहिँ हाम्रो मागहरू चाहिँ यथाशीघ्र सञ्चालनको लागि चाहिँ जुन हामीले गरेका छौँ त्यो चाहिँ अहिले मिडियामा हेर्दाखेरि मिडियाबाट हामीले बुझेअनुसार समावेश भइकन यसलाई चाहिँ 79-80 को आर्थिक बजेटमा चाहिँ राखियोस् जुन भनिएको छ त्यो कुराहरूलाई चाहिँ सम्बोधन होला कि भन्ने हामीलाई आशा छ। हेरौँ अब भोलिको पनि त्यो हिसाबमा पनि हाम्रो चाहिँ प्रतीक्षा हो भन्ने बुझेका छौँ।
नमस्कार, म पदमराज ओझा। अहिले हामीले यो बुझिरहेछौँ, सरकारले बजेटको व्यवस्था गर्ला तर सुदूरपश्चिमको जनताले बजेटलाई प्राथमिकता देला जस्तो मलाई लाग्दैन। यहाँको जनताको माग के छ भने नीति बनोस्, यो प्रतिष्ठानमा सञ्चालन हुन्छ या मेडिकल कलेजको रूपमा सञ्चालन हुन्छ, के को रूपमा सञ्चालन हुनु पर्यो। हाम्रो संसदबाट एउटा नीति पास भएर नीतिसम्मत रूपमा तुरन्त कार्यान्वयन होस् भन्ने यो हस्ताक्षरमा जति पनि समावेश भएको आम दाजुभाइ दिदीबहिनीहरूको हामीले अपेक्षा सुन्दाखेरिमा उहाँले नीति बनोस् र तत्काल कार्यान्वयन होस्, दुईवटा मुद्दालाई प्राथमिकता दिएको जस्तो हामीले अनुभूति गरेका छौँ।
कतिको आशावादी हुनुहुन्छ त यो आन्दोलनबाट?
हामीलाई आशा छ बजेट आउँछ, बजेटमा यो राखिएला, 6 अर्ब आउला, तर त्यो बजेट कार्यान्वयन गर्नका निमित्त कम्तीमा नीति कार्यान्वयन भएन भने आज नेपालको दुर्दशा केमा आएको छ भने नीति नबन्दै गर्दा त्यो बजेट कार्यान्वयन कसले गर्ने कुरा त्यहाँनिर अड्किएको छ। त्यसैले बजेटभन्दा नीति संसदबाट पास भएर आओस् र त्यो बजेट कार्यान्वयन गर्ने बाटो खुलोस् भन्ने हाम्रो चाहना हो, जनताको पनि यही चाहना छ।
आगामी योजनाहरू तपाईँहरूको युवाहरूको क्षेत्रबाट चाहिँ के छ दबावमूलक
हामी जबसम्म सुदूरपश्चिमेली जनताहरूले स्पष्ट नीतिका साथमा स्पष्ट मेडिकल कलेजको बारेमा धारणा सरकारको नआएसम्म हामी यहाँको एउटा युवाहरूको, आम जनसमुदायहरूको सबैको चासोको विषय मेडिकल कलेजको विषयमा निरन्तर लागिरहनेछौँ भन्ने हामी सबैको धारणा हो जस्तो मलाई लाग्दछ।
मेरो नाम पूर्ण सिंह खत्री, गोदावरी नगरपालिका वार्ड नम्बर 2 तेघरी। यो खास हामी आन्दोलन भन्दा नि एउटा यसलाई दबाबमूलक कार्यक्रम भन्न पनि रुचाउँछौँ। यो हामीले आन्दोलन भन्नाले त्यस्तो बृहत रूपमा आन्दोलन गर्ने तयारी त अहिले हाम्रो छँदै छैन। तब सरकारलाई दबाब दिनको लागि जुन हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो हिसाबले हामी अगाडि बढ्दैछौँ अहिले। यसमा अब हामीले हिजोका दिनहरूमा जुन ज्ञापन पत्रहरू बुझायौँ सम्पूर्ण सरकारी कार्यालयहरूमा, जस्तै जिल्ला प्रशासन भयो, मुख्यमन्त्री कार्यालयहरू भयो, अन्य यावत अन्य कार्यालयहरूलाई हामी बुझाएका छौँ। त्यसै गरी अब यो कार्यक्रमलाई निरन्तरता दिनको लागि हामीले एउटा हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ, जुन सरकारलाई दबाब दिनको लागि। र यो हस्ताक्षर कार्यक्रममा सुदूरपश्चिमका सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि सबै यसमा जोडिउन्, सबैले यसलाई निरन्तरता दिउन् र मेडिकल कलेज जति सक्दो चाँडो छिटोभन्दा छिटो सञ्चालन भन्ने हाम्रो चाहना र यो माग पनि।
पारिदिनु न त संक्षिप्त।
नमस्कार, म सुमन विष्ट। जुन यो हाम्रो अभियान यो चलिरहेछ, यो नितान्तै रूपले सुदूरपश्चिमको विकास जहिले पनि अपेक्षाकृत रूपमा नहुने, सुदूरपश्चिमलाई जहिले पनि हेप्ने र सुदूरपश्चिम विकासको निम्ति आएका योजनाहरू के अरे भौतिक संरचना बनिसक्दा पनि कार्यान्वयन नहुने जुन नीति नियम सरकारले जुन तर्फबाट अपेक्षाकृत रूपमा सुदूरपश्चिमलाई हेपे जस्तो यो जुन भान भइरहेछ, हाम्रो यो नितान्तै रूपमा यो अभियानले यो दबावमूलक जुन हाम्रो अभियान छ एउटा सिस्टममा एउटा सही तरिकाले यसले निकास खोज्छ भन्ने मलाई लागिरहेको छ।
नमस्कार, म लोकेन्द्र साउद। जुन यो गेटा मेडिकल कलेज निर्माणाधीन भए सम्पन्न भइसकेको हुँदा पनि जुन यो आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रममा जुन यो गेटा मेडिकलको कुनै पनि बजेटको शीर्षक नहालेको कारणले गर्दा, नबनेको कारणले गर्दा हामीले यो जनस्तरबाट सरकारलाई दबावमूलक कार्यक्रम सम्पूर्ण जनस्तरबाट हस्ताक्षर सङ्कलन गरेर सरकारलाई दबाब दिने जुन यो कार्य गरेको छु, त्यसले चाहिँ सरकारलाई कुनै न कुनै दबाब जानेछ भन्ने कुरा हाम्रो रहेको छ।
ल।
नमस्कार, म शान परियार, वडा नम्बर 7बाट। हामीले चाहिँ यो जुन हस्ताक्षर गर्दैछौँ, यो आन्दोलन छ, यसले चाहिँ हाम्रो सरकारलाई चाहिँ केही प्रभाव परोस्, यो केन्द्रसम्म ध्यान होस् भनेर हामी यो आन्दोलन गरिरहेका छौँ। भोलिको दिनमा हाम्रो केन्द्रको सरकारले पनि एकदमै ध्यान आकर्षण गरेर हाम्रो यो आन्दोलनलाई चाहिँ ध्यान दिनु पर्यो भन्ने हामी त्यो चाहन्छौँ। हाम्रो यहाँ सुदूरपश्चिमको जनतालाई चाहिँ एकदमै विकासको लागि जुन दिएको छ, जुन पूर्वाधार जुन बनाउनु भएको छ, त्यसलाई चाहिँ एकदमै सही ढङ्गले सदुपयोग गरोस्, चाँडोभन्दा चाँडो हाम्रो सञ्चालनमा आओस् भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
मेरो नाम शिवराज जोशी हो। म यहाँ दुर्गालक्ष्मी उच्च माध्यमिक शिक्षक हुँ र सुदूरपश्चिममा गेटा मेडिकल कलेजको भौतिक संरचना बन्दै गर्दा सुदूरपश्चिमवासीहरू अत्यन्त हर्षित भएका छौँ र भएका थियौँ पनि। तर हेर्दै जाँदा यसलाई भौतिक संरचना मात्र नभएर अब तुरुन्तै यसको पठन पाठनको क्रियाकलाप र अस्पतालको कामहरू सुचारू रूपले छिटो यथाशीघ्र होस् भन्ने हाम्रो सुदूरपश्चिमको चाहना हो। सुदूरपश्चिमका मानिसहरूले एउटा विश्वविद्यालयको रूपमा पनि धेरै पछि सुदूरपश्चिमाञ्चल विश्वविद्यालय पाएका छन्। किनभने हामी वास्तवमा सुदूरपश्चिम विश्वविद्यालयमा अहिले शैक्षिक क्षेत्रको हेर्ने हो भने हामीले फरेस्ट्री कलेजहरू, एग्रिकल्चर कलेजहरू अनि कमर्सको सरकारी कलेजहरू को रूपमा यहाँको विद्यार्थीहरू सुरुदेखि नै वास्तवमा पछि पर्दै आएको, राज्यबाट एक किसिमको विभेद जस्तो हामीलाई महसुस नभएको होइन शैक्षिक क्षेत्रमा। र यो कलेज बन्दाखेरि यो मेडिकल कलेजहरूको बनेकोमा हामी अत्यन्त खुसी भएका छौँ। तर अब अलि विलम्ब भयो, अलि ढिलो भइरहेछ कि भन्ने यहाँका मानिसहरू, सचेत नागरिकहरूले हामीले भन्नु अथवा हाम्रो अधिकारको लागि हामीले आवाज उठाउनु स्वाभाविक हो जस्तो मलाई लाग्छ। र सरकारसँग यो आग्रह गर्न चाहन्छु कि यदि नियमहरू कानुनहरू कुनै ले ढिलाइ हुन्छ भने ती नियम कानुन बदल्ने पनि हाम्रो सरकार नै हो, सरकारले नै बदल्न सक्छ यो कुराहरू। र जसरी पनि यसलाई भौतिक संरचनापछि यसको भित्रको यसको स्वास्थ्य क्षेत्रको सञ्चालन होस् भन्ने चाहना र साथसाथै यहाँको सुदूरपश्चिमको जति पनि विद्यार्थीहरू, उत्कृष्ट विद्यार्थीहरूले पढ्न पाउने अवसरहरू हो, त्यो सजिलै आफ्नै घर दैलोमा पाउन सक्छन् भनेर हामी अत्यन्त खुसी भएका थियौँ। यद्यपि यताउता कुरा सुनिरहेको छ कि अलि विलम्ब हुन्छ कि अलि ढिलो हुन्छ कि भन्ने कुरा, यो चाहिँ एउटा सायद यसो नहोला, तर त्यसमा हामी सचेत भएर हामी यो सरकारलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि सुदूरपश्चिम विश्वविद्यालयको अङ्गमा होस् या स्वायत्त रूपमा होस्, गेटा मेडिकल कलेज छिटै सञ्चालन हो भन्ने हाम्रो चाहना रहेको कुरा म यहाँ समक्ष भन्न चाहन्छु।
धन्यवाद। म शेरबहादुर विष्ट। अहिले यो गेटा मेडिकल सञ्चालनार्थ सङ्घर्ष समितिसँग जोडिरहेको छु। खासमा यो राज्यले जहिले पनि सुदूरपश्चिमलाई हरेक क्षेत्रमा शिक्षा स्वास्थ्यदेखि लिएर अन्य अन्य क्षेत्रमा पनि एउटा उपेक्षाको रूपमा चाहिँ हेर्ने गरेको छ। र पछिल्लो समय चाहिँ जुन चाहिँ गेटा स्थित तपाईँको चाहिँ मेडिकल कलेजको रूपमा प्रारूपको रूपमा चाहिँ जसरी चाहिँ सुरुमा चाहिँ सुरुवाती चरणमा चाहिँ यसलाई चाहिँ बनाउने भनेर चाहिँ अगाडि बढाइयो। अहिले चाहिँ त्यो अब इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ सबै बनिसकेको अवस्थामा अब सञ्चालन गर्नमा चाहिँ किन ढिलाइ हो भन्ने मात्रै कुरा हो। अब यहाँनिर सञ्चालन गर्ने कुरामा चाहिँ एउटा कुरा के हो भने अब मेरो आफ्नो कुरा, मेरो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ के हो भन्दाखेरि यसलाई कम्तीमा अहिले तत्कालका लागि भए पनि सकिन्छ भने त शीघ्रातिशीघ्र यसलाई चाहिँ मेडिकल कलेजकै रूपमा चाहिँ अगाडि बढाउन यदि सकिन्न भने, होइन भने यसलाई ब्रड टाइपमा चाहिँ गर्ने हो भने अब पुरै नेपालमा पनि अब अहिलेसम्म चाहिँ त्यो एक्साइटमै नभएको कुरा र अहिले पनि फेरि प्रधानमन्त्री फेरि सुदूरपश्चिमकै पनि भएको हुनाले कम्तीमा यसलाई चाहिँ युनिभर्सिटीको टाइपमा एउटा विश्वविद्यालयको मोडालिटीमा यसलाई लग्ने हो भने कम्तीमा पनि यसले चाहिँ अब सस्टेनेबल रूपमा चाहिँ यहाँको शिक्षाको हरेक पार्टमा चाहिँ विश्वविद्यालयले चाहिँ तपाईँको एउटा खालको चाहिँ रोल खेल्न सक्थ्यो। त्यो अहिले समय पनि बेला भएको छ, सबै कुरा भएको छ, सबै कुरा ठिक्क भएको छ, इन्फ्रास्ट्रक्चरको सबै काम चाहिँ सम्पन्न भइसकेको छ। अब सञ्चालन गर्नमा किन ढिलाइ भन्ने मात्रै प्रश्न हो। र म यहाँको आम नागरिकको हिसाबले एउटा चाहिँ सङ्घर्ष समितिको एउटा मेम्बर भएको हिसाबले चाहिँ म चाहिँ के भन्छु भने यसलाई तत्काल चाहिँ यसलाई चाहिँ कम्तीमा चाहिँ गभर्मेन्टले चाहिँ एउटा खालको चाहिँ एनै तपाईँको चाहिँ सदनमा लगाएर चाहिँ कम्तीमा सकिन्छ भने त्यसलाई पारित गरेर कम्तीमा एनमा चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयको मोडालिटीमा चाहिँ जानेछ भन्ने खालको समय मात्रै निर्णय गरेर तत्कालका लागि चाहिँ यदि विश्वविद्यालयको मोडलमा जान सकिन्न यदि भने कलेजकै रूपमा भए पनि यसलाई चाहिँ अगाडि बढाइनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।